पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत रहेको सम्पूर्ण क्षेत्रका युवा जमातको सक्रियतामा सम्पन्न सभाबाट अराजनैतिक सामाजिक संस्था पोख्रेबुङ एकता परिवार गठन गरिएको छ। पोख्रेबुङ हाट बजार सार्वजनिक भवनमा दिपेन राईको अध्यक्षतामा सम्पन्न सभाबाट उक्त संगठन गठन गरिएको आज सरोज तामाङले बताएका छन्। तिनले जनाए अनुसार कन्टिजेन्ट म्यानुअलमा कार्यरत कर्मचारी समूहले विगत दिनमा संगठन सदस्यको परिवारमा परेको सङ्कट अवधि साङ्गठनिक रूपमा कुनै सहयोग गर्न सकेको थिएन। समष्टिभित्रका सदस्यलाई परेको सङ्कट अवधि तिनीहरूले एकजुट भएर सहयोग गरे, तर सहयोग साङ्गठनिक रूपले पनि गरिएको थिएन। यस्तो स्थितिमा आफूहरू सरह साधारण कर्मचारी रहेको सदस्यगण वा परिवारमा परेको सङ्कटमा सहयोग गर्न पोख्रेबुङ एकता परिवार गठन गरिएको बताएका छन्।
नमस्कार, हामी पोख्रेबुङ चामुङ अधीनस्थ विशेष गरेर आज यो च्यानल मार्फत यो जानकारी दिन गइरहेका छौँ। हामी यहाँ जतिजना उपस्थिति छौँ, सर्वप्रथम त भन्नुपर्दा पहिला हामी कन्टिन्जेन्ट म्यानुअलमा कार्यरत थियौँ अनि त्यसरी नै हामीले सेन्ट्रल कमिटी दार्जिलिङलाई पनि हामीले सञ्चालन गरेकै थियौँ। त्यस अवधि हाम्रा विशेष दुःखको साथ म भन्न पर्दा कालिम्पोङ निवासी विजय विश्वकर्मा हामी माझ रहेन। उनीहरूलाई हामीले केही कुरा गर्न सकेनौँ, न जान सक्यौँ न हामीले केही कुरा गर्न सक्यौँ। त्यसरी पछिबाट हाम्रै यही भेगमा पनि पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिका सचिवा श्रीमती बसन्ती कटुवाल उहाँलाई क्यान्सर जस्तो डरलाग्दो रोगले सताएर यति साह्रो अवस्थामा पुग्यो, जसलाई हामीले त्यहाँ गइकन केही राहत पुर्याउने काम गऱ्यौँ। त्यसरी नै बादमा दिदी पनि बितेर जानुभयो। पछिबाट हाम्रा कन्भेनर भनौँ, कन्टिन्जेन्ट म्यानुअललाई प्रतिनिधित्व गर्दै अगाडि लानुहुने दिपन राईको छोरा यसरी बित्दाखेरि अचानक हामी यसरी भेटघाट भइकन त्यहाँ सरसल्लाह गरिकन एकअर्कामा हामीले सहयोग गर्ने काम गऱ्यौँ। अनि त्यसरी नै पछिबाट फेरि दुईवटा त्यस्तो दुःखद मृत्युको घटना घट्यो, त्यहाँ पनि हामीले केही सहयोग गऱ्यौँ। यसरी हामीले बिस्तारै बिस्तारै हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका थियौँ। अनि आज हामी 16 तारिक 7/2020 को दिन यो पोख्रेबुङ सार्वजनिक भवनमा हामी यसरी सबैजना हाम्रो सर्कलका साथीहरूलाई बोलाएर आज हामीले एउटा अराजनैतिक सामाजिक संस्थानलाई गठन गरेका छौँ, जसको हामी सम्पूर्ण बसेर एउटा नामकरण गऱ्यौँ, जसलाई पोख्रेबुङ एकता परिवार भनिकन हामीले यसलाई नामकरण गऱ्यौँ। अनि नामकरण गरिसकेपछि अझै हाम्रो थुप्रै साथीहरू छन् जसलाई हामीले बोलाउनु पर्छ, यसरी हामीले एक जग्गा ल्याएर काम गर्नुपर्छ। त्यही कारण हामीले यस सङ्गठनलाई कोअर्डिनेटको रूपमा, संयोजकको रूपमा हामीले 3-4 जना यसरी हामीले चयन गरेका छौँ, जसमा पुरन रसाइली, अमिर राई, दिपेन राई र लगायत यहाँ सम्पूर्ण उपस्थित भएका साथीहरूलाई चयन गरेका छौँ र उहाँहरूलाई हामीले 20 दिनको टाइम दिएका छौँ। यो 20 दिनको टाइम अवधिमा उहाँहरूले फेरि एउटा नयाँ सङ्गठन गर्नेछ। सङ्गठनलाई बलियो बनाउनको निम्ति उहाँहरूलाई यो टाइम दिएका छौँ। हाम्रो उद्देश्य यही हो कि हाम्रो कुनै पनि हामी राजनैतिकपट्टि हामी जाँदैनौँ, हामी अराजनैतिक प्रकारले हामीले काम गर्नेछौँ। राजनैतिक आफ्नो जग्गामा छ, पार्टी आफ्नो जग्गामा छ। हाम्रो यो सङ्गठन एकअर्कालाई सपोर्ट गर्नको लागि, दुःख पर्दा सुख पर्दा एकअर्कालाई सहयोग गर्नको लागि हामीले यस जुन सङ्गठनलाई हामीले गठन गरेका छौँ र यो सङ्गठनले आगामी शनिबारको दिन यो पोख्रेबुङ परिसरमा पूर्ण रूपले सेनिटाइज गर्ने एउटा निर्णय लिएको छ, जसलाई हामीले समय तोकेका त छौँ, तर फेरि पनि एउटा सानो बैठक बसिकन कसरी गर्ने, कताबाट गर्ने र कस कसलाई जानकारी दिने, यी सबै कुरा गरेपछि फेरि हामी यस पोख्रेबुङलाई पूर्ण रूपमा सेनिटाइज गर्नेछौँ। हुन्छ।